कानेपोखरीको जुन घटना थियो अत्यन्तै भाइरल भएको, जुन कमला आचार्यको 19 वर्षीय युवतीको, र त्यसमा गाउँलेहरूले जुन सहयोग गर्दा चाहिँ हामीलाई नै आक्षेप आयो र सहयोग गर्न पनि 10 चोटि सोच्न पर्ने भयो भन्दै गाउँलेहरू हामी इन्टरभ्यू दिन जाँदाखेरि धेरै गुनासोहरू पोखे। सहयोग गर्दा पनि अब 10 चोटि सोच्नु पर्ने रहेछ।
अनलाइन मिडिया र केही दिन अगाडि मात्रै टिकटकमा भाइरल भएकी युवतीको विषयमा यति बेला हामी प्रत्यक्ष सबैभन्दा पहिला घाँस दाउरा गर्दाखेरि चाहिँ आवाज सुनेको भनेका दुई दिदीहरूसँग हामी यति बेला कुराकानी गर्न गइरहेका छौँ र उहाँहरूले चाहिँ सबैभन्दा पहिला त्यस युवतीको आवाज सुनेको र उक्त युवतीको आवाज सुनेपछि चाहिँ उहाँहरूले यो भात तर्साको हो कि भनेर मान्छेहरू इकट्ठा गरेर फेरि दोबारा जानुभएको थियो र उहाँहरूले जाँदाखेरि घटनास्थलमा के के देख्नुभयो र सो युवतीले के के भनिन् त त्यो विषयमा बुझ्नको लागि यति बेला हामी प्रत्यक्षदर्शी अथवा सबैभन्दा पहिला दाउरा खोज्दै गर्दाखेरि आवाज सुन्नुभएको दिदीहरूसँग हामी कुरा गर्न चाहन्छौँ है। दिदी दुवैजनालाई नमस्कार।
नमस्कार।
पाले पालो बताइदिनुहोस् न, तपाईँहरूले जाँदाखेरि त्यहाँ के सुन्नुभयो अर्थात् कस्तो आवाज सुन्नुभयो?
हामी चाहिँ अब दुईजना दाउरा गएको थियौँ। दाउरा जाँदाखेरि साथी अलिक पर, म अलिक ओरा थियौँ। अनि हामीले दाउरा भेटेन, त अब हामी मासतिर जाउँ न त भन्दाखेरि यहाँ दाउरा भेटेन भने म चाहिँ ऊ साथीको नाम बताएर कला कला जाउँ मासतिर, त्यहाँ दाउरा छैन भनेपछि हाम्रो आवाज सुनेर होला उसले चाहिँ। अनि आन्टी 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 यहाँ आउनु न आन्टी मम्मी भनेको सुनेँ मैले चाहिँ आवाज। साथी चाहिँ अलिक पर हुनुहुन्थ्यो। अन्त के रहेछ त भने राम्रो सुने, दाउरे हो भने होइन भनेर भन्यो त्यो बहिनीले चाहिँ।
तपाईँले चाहिँ दाउरे हो पनि भन्नुभयो।
अँ म दाउरे हो पनि, म त हामी पनि दुईजना मात्रै गएको, मलाई पनि अब अलिकजना छ भने डर हुँदैन भन्ने भयो नि त। दाउरे हो भन्दा होइन मम्मी भनेको सुनेँ क्या, सानो नरम बोली। अनि ए लेडिसै होला, अब के के अभर परेको होला भनेर अनि फेरि साथी भट्टामा गएँ। म साथी अलिक पर हुनुहुन्थ्यो। अनि ओइ कला कला उहाँले त छोरी मान्छेको आवाज सुन्ने आन्टी आन्टी भनेर बोलाइरहेछ, जाउँ है जाउँ, दाउरा पनि छैन जाउँ मासतिर जाउँ भनेर उसले साथीलाई भन्यो। के भन्नुहुन्छ हौ आन्टी भनेर ऊ बिचरा मलाई मुखामा हेऱ्यो क्या। अनि जाउँ जाउँ अब। अनि म उसलाई सुन्यौ त भनेर उसलाई पनि मैले बा होइन यो आन्टीले त्यसै भनेको हो कि भन्न पनि सक्छ उसले नसुन्दा त होइन। अनि सुन्यौ त कला भन्दा उसले पनि सुनिन्, उभिएर सुनिन्।
अनि एकछिन उभिएर पनि सुन्यौँ।
उसको पनि मैले खुकुरी बोकेँ, उसले यति दाउरा भएको बोकेर लिएर आइन्। अनि हामी माथितिर आएर पनि साथीहरूलाई बोलाएर हामी गयौँ। एक्कासी त्यहाँ जाँदा चाहिँ हामीलाई डर लाग्यो।
ए भनेपछि उभिएर चाहिँ सुन्नुभयो।
सुन्यौँ
सुन्यौँ एकछिन
त्यो तपाईँहरू दाउरा खोजेकोदेखि कति टाढा थियो त्यो युवतीको आवाज आएको ठाउँ चाहिँ?
आवाज चाहिँ हामी अलिक यतापट्टि थियो, उसको अलिक यता रहेछ,
यस्तो अलिक यो केराको झार जति थियो,
अलिक यतापट्टि त्यतिको थियो। अनि हामी दुईजना भएर अनि त्यो आवाज सुन्यौँ भने हो नि होइन साथी भनेर उसलाई भन्दा अँ सुन्यौ भन्दा सुने, उसले चाहिँ मजाले सुने, बा उसले नसुनेको हो कि भनेर उसलाई पनि भन्दाखेरि मैले पनि सुनेँ। लु जाउँ त लु जाउँ आन्टी भनेर हामी दुवैजना आएर अनि उनीहरूलाई बोलायौँ। अनि हामी दुईजना मात्रै त हामी जान सकेनौँ होइन, डर लाग्यो कस्तो हो के हो। जस ऊ छोरी मान्छे अब त्यही केही अभर परेर त सहारा माग्यौँ जाउँ हामी भनेर। अनि हामी चाहिँ मान्छे बोलाएर हामी चारजना भएर चाहिँ गएको।
तपाईँहरूलाई चाहिँ त्यो आवाज सुन्दाखेरि यो तर्साको होइन मान्छे नै हो भन्ने चाहिँ
तर्साएको होइन, मलाई मान्छे नै हो
मान्छे नै हो भन्ने
भन्ने
भन्नुभयो मलाई चाहिँ।
लागेर हामी
भइसकेको थियो।
भइसकेको थियो मलाई मान्छे नै, तर केही अभर चाहिँ पऱ्यो। हामी दुईटी मात्रै त कसरी जानु, एकजना छोरा मान्छे कोही लगेर चाहिँ जाउँ भनेर हामी निस्क्यौँ रोडमा। रोडमा निस्केको कोही चिनेको छैन। अनि यहाँ दोकानमा आएपछि दुईजना मान्छेलाई बोलाएर हामी लगेर गयौँ।
लगेर जाँदाखेरि तपाईँले प्रत्यक्ष कस्तो के के देख्नुभयो त्यहाँ?
प्रत्यक्ष देख्यौँ, देख्दाखेरि हामी चारजना झ्याप्पै भएर जाँदाखेरि पुरा अब सुतिराखेको,
सुतिराख्नु भएको थियो, मडारिराख्नु भएको थियो यस्तो उताने परेर।
उताने पर सुतिराखेको हामी देख्यौँ। चारजना भएर गयौँ। त्यहाँदेखि एकछिन अर्को अर्को सबैजना भेला भएर आयौँ।
त्यहाँबाट पानी खाने, पानी माग्नु बोलेछ।
पानी माग्नुभयो अनि पानी फ्रिजको पानी ल्याइदिनु न, चिसो पानी भनेपछि अनि फ्रिजको चिसो पानी ल्याइदिनु न भनेपछि अनि पानी लिन आउनुभयो उहाँ यहाँ बस्ने भाइ चाहिँ।
त्यो फ्रिजको भने तपाईँहरूले कुरा गर्नु भएन त्यो युवतीसँग?
कुरा गऱ्यौँ, सोध्यौँ हामीले।
के के सोध्नुभयो?
सोद्धाखेरि सबैले त्यो फेरि बाहिर नै सोध्नु पऱ्यो होइन, बहिनी तिमी कसरी यहाँ आइपुग्यो, कसले यहाँ ल्यायो भन्दाखेरि म 3 दिन भयो यहाँ आएर बसेको, यसरी म साथीको भनेर म गएको थिएँ, मलाई यसरी पेट दुख्यो, यसो यसो भयो, मलाई आराम गर्न म 3 महिना मलाई मिस भयो।
म आराम गर्न झरेको एकछिन हुन्छ कि भनेर।
अनि म यहाँदेखि झरेर म एकान्तमा मलाई बस्न मन लागेर म यहाँ आएर बसेको भनेर कुरा गरेँ। अनि ऊ
उनले चाहिँ 3 महिना मिन्स भयो भन्दाखेरि तपाईँहरूले हेर्नुभयो होला नि त उहाँको अब शरीरमा त्यस्तो केही ब्लडहरू थियो?
खासै त्यस्तो केही थिएन, हल्का मात्रै, यो हल्कामा त्यत्रो केही पनि थिएन, त्यता उति त्यस्तो केही पनि थिएन, उसको हल्का जिउमा मात्रै थियो, त्यस्तो केही थिएन।
शरीरमा त्यस्तो थिएन, हल्का त्यस्तो हलुका त्यस्तो थियो, थिएन
तपाईँहरूले क्रस क्वेसन गर्नु भएन? जस्तै कि एउटा सामान्य पेट दुख्दा एउटा पिरियड हुँदा त्यो भनेको त होइन महिनै पछि हुने कुरा हो, यत्रो बिच जङ्गलमा घनाघर जङ्गलमा 3-3 दिनदेखि किन बस्यौ भन्ने कुरा गर्नु भएन?
हुने थियो।
भन्यौँ मलाई चाहिँ रेस्ट गर्न एकान्तमा एक शान्त हुन्छ कि भनेर म बस्न आएको, अनि जुत्ता खोलेर नि म हिँड्न सक्छु कि भनेर जुत्ता नि खोलेर ब्यागमा हालेँ, हिँड्न सकिनँ भन्नुभएको।
त्यस्तो कुरा पनि गऱ्यौँ, एकान्तमा आउन मन लाग्यो।
उहाँ जाँदाखेरि चाहिँ एक्लै जानुभएको थियो, त्यस्तो केही भन्नु भएन है उहाँले?
त्यस्तो केही भन्नु, म एक्लै हो, म एक्लै आएको, त्यस्तो मलाई अन्यथा नसोचिदिनु भन्दै ऊ झर्किनु भयो, रिसाउनु भयो।
त्यस्तो केही पनि भन्नु भएन, म एक्लै नै हो भन्नु, नसोध्नु भनेर रिसाउनु पनि भयो। त्यस्तो मलाई नराम्रो नसोध्नु तपाईँहरू भनेर रिसाउनु भयो।
म त्यस्तो भन्नुभयो उसले, त्यस्तो अन्य दृष्टिले नसोचिदिनु मलाई भन्नुभएको।
यदि तपाईँहरू त्यो दिन दाउरा खोज्न नजानु भएको भए त्यो युवती त त्यहीँनिर होइन, त्यहीँ उसको
त्यही नै त्यही हुने रहेछ नि त,
त्यही मृत्यु अवस्थामा फेला हुने।
डेथ भएर पनि
हुने रहेछ।
हामी दाउरा अलिक वरै भेटेको हामी त्यहाँ पनि पुग्ने थियौँ सायद।
पुग्ने पनि थिएन म, दाउरा नभेट्नाले गर्दा चाहिँ
अलिक वरै दाउरा उयो भारी पुऱ्याइवरी हामी आउने थियौँ। हाम्रो त्यो दाउरा नभेटेर चाहिँ रोड कटेर जाउँ भन्ने कारणमा चाहिँ हामीले त्यो
यता जाउँ भन्दाखेरि चाहिँ अनि
त्यो पनि एउटा संयोगै भनौँ न होइन।
भयो। अनि हामी साथी साथीले उसले आन्टी मैले कला जाउँ अब माथितिर भन्दा उसले हाम्रो आवाज सुनेर होला आन्टी आउनु न भनेर बोलाएपछि म त दाउरे हो भनेर म सोधेँ पो त साथी गरेर होइन भने। अनि एक्लै झट्ट गएर हेरेर चाहिँ मलाई डर लाग्यो कस्तो के हो होइन, बिचरा छोरी मान्छे केही अभर परिन्छ त, बोलाइन् सहारा माग्यौँ, जान चाहिँ हामी जाउँ तर हामी एक्लै नजाउँ, जस मान्छे बोलाऊँ भनेर हामी दुई दिन आयौँ र मान्छे बोलाएर हामी मान्छे लिएर हामी
दुईजना जानुभयो, मान्छेहरू लिएर जानुभयो। लगेर गएपछि उनी चाहिँ धेरै दिनको भोको थिइन् र पानीहरू पनि 1-1.5 लिटर खाइन् भन्ने कुरा छ
पानी
हजुर
होइन।
पानी खाइन् खाइन् पानी खाइन् कुटी खाइन्,
खानुभयो पानी।
त्यसपछि चाहिँ ती युवतीले आफ्नो बारेमा त्यस्तो केही खुलाउन मानेनन्?
खुलाउन
त्यस्तो केही भन्नु भएन। मलाई त्यस्तो सोच्दाखेरि त्यस्तो अब त्यस भन्न खोज्दाखेरि मलाई त्यस्तो अन्यथा नसोचिदिनु, म त्यस्तो केटी पनि होइन, म रिस्क गर्नको लागि म सन्चो हुन्छ भनेर म एकान्त शान्त ठाउँमा म झरेको हो भन्नुभएको।
भन्नु भएन, नसोध्नु भन्ने।
त्यस्तो केही त्यस्तो नसोचिदिनु भन्नुभयो।
भनेपछि तपाईँहरूले भेट्दा चाहिँ उनी चाहिँ भुइँमा लडेर छटपटिरहेको थिइन्।
भुइँमा छटपटिरहेको थिइन् पुरा उयो सुतिरहेको छ, ब्यागको सिरानी पनि लगाएको रहेछ।
छटपटिरहनु भएको,
बिहाको सिरान
पानी मात्रै खानुभएको।
त्यस तपाईँहरूले सुरुमा भेट्नुभयो, भेटिसकिसके पछाडि होइन अन्तिमसम्मै रहनुभयो होला नि त त्यहाँनिर।
अन्तिमसम्म रह्यौँ।
के के भयो त त्यस पछाडि उहाँको आफ्नो आफन्तहरूसँग कतिखेर आउनुभयो, तपाईँहरूले कति प्रहरी प्रशासनतिर खबर गर्नुभयो होइन, कति समय पछाडि प्रहरी आउनुभयो?
प्रहरी एकछिन
त्यस्तै आधी त्यस्तै 15-20 मिनट पछाडि आउनुभएको होला, आइहाल्नुभयो।
आइहाल्नुभयो।
अनि उहाँको काकीले चाहिँ लिएर रोडमा निस्किँदाखेरि तँलाई के भयो, कसरी यहाँ आइस भन्दाखेरि के पो म निको भएपछि भन्छु म तपाईँलाई भन्दै, निको भएपछि म भन्छु आन्टी तपाईँलाई भन्दै रोडमा यस्तो निकाल्नु भएको, त्यति नै बोल्नुभएको आन्टीसँग मैले सुनेको त्यति नै भन्नुभएको।
कहाँनिर मलाई निको चाहिँ पार्नु न भन्ने कुरा गरिन् त्यो बहिनीले। आन्टीले पनि अब कहाँ हो के हो होइन, यता उतै निकाल्नु नि त, हामी गाडीमा आउँदैछौँ भनेपछि हामीले रोडको छेउमा निकालेर राखेपछि प्रहरी पनि हुनुहुन्थ्यो, त्यहाँ निकालेर राखेपछि अनि गाडीमा आएपछि देखियो नि त। अनि यी रहेछ भनेर उनीहरू गाडीबाट ओर्ले। अनि ओर्लेपछि के भयो कसो भयो बहिनी त कसरी यहाँ आइपुग्यो भनेर सोद्धाखेरि म 3 दिन भयो साथीकोमा गएको थिएँ, मैले फोन उठाउनै सकिनँ, मैले कति फोन उठाउनु तैँले किन नउठाएको बहिनी भन्ने उसको आन्टीले कुरा गर्दा मैले उठाउनै सकिनँ नि त भनेर भने। अनि मलाई उपचार गर्न छिटो लानु, मलाई एकदम गाह्रो भयो भन्ने। अब 3 दिनसम्म खाना नखाँदा कस्तो गाह्रो भयो होला भन्ने भयो नि त हामीलाई त।
अनि उहाँले मलाई यस्तो पेट पनि थिच्न लाउनु भयो, मैले पेट पनि यस्तो गर्दै मलाई यहाँ मुटु दुख्यो, मलाई एकछिन यहाँ सारिदिनु न भन्नुभयो।
मुटुको दुःख भन्यो।
यस्तोमा मैले एकछिन यस्तो पनि मारिदिएँ। अनि छोडिदिनु भयो उहाँले, छोडिदिनु मलाई भन्नुभयो। अनि मैले छोडिदिएँ पनि छोडेर।
त्यस्तै तपाईँहरूले त्यो पछि फेरि आवाज सुनिसके पछाडि तपाईँहरू छट्टै जानुभयो, पहिलोचोटि तपाईँहरूले पनि देख्नु भएको थियो होइन। त्यो अब तपाईँलाई चाहिँ त्यो कस्तो लाग्छ, त्यो के जस्तो लाग्छ आफ्नो मनमा लागेको त्यो झट्टै हेर्दाखेरि? र अब अहिले जुन अवस्थामा बहिनीको मृत्यु पनि भइसकेको छ होइन, अहिले यसरी हामीले मनन गर्दाखेरि कस्तो के भएको हो जस्तो चाहिँ यहाँहरूले महसुस गरिराख्नु भएको छ?
भन्दाखेरि अब पेट दुख्यो 3 महिनामा मिस भयो भन्दा अब होला पनि भन्ने होइन, हुन्छ भनेर भन्यो।
2 महिना 3 महिनामा हुन्छ, मलाई गाह्रो हुन्छ, म एकान्तमा त्यही भएर रेस्ट गर्न झरेको हो भन्नुभयो उहाँले।
भन्दा होला भन्यो। मलाई त्यस्तो नराम्रो पनि त्यस्तो सोच चाहिँ आएन मेरो चाहिँ मनमा।
हामीले सोद्धा
अनि अब अहिले त्यसरी यस्तो दबाई खाएर यस्तो भयो भन्दा चाहिँ अब केमा त्यस्तो कसैले बा त्यस्तै होइन धोकासोका दिएर हो कि अब के हो भन्ने चाहिँ होला जस्तो चाहिँ लाग्यो।
जस आश्चर्य शङ्कास्पदै छ भन्ने चाहिँ मनमा छ, आश्चर्य अचम्मको चिज र शङ्का हुनुपर्छ यदि हो त्यही धोकाको कारणले गर्दाखेरि त्यसरी।
त्यो त अब हामीले सबै कुरो अब खुलाएर हामीले सोधेनौँ भन्नेन होइन, नभनेपछि अब के भयो इलाज गर्न चाहिँ पहिले लैजाऊँ भन्ने भयो र उसको आफन्त आएर लगेपछि त्यो सोध्दैन। त्यो सोद्धाखेरि त्यहाँ चाहिँ अब त्यसो भनिन्, मलाई निको पहिले पार्नु न त आन्टी, अनि म सबै कुरा भन्छु भनिन् आन्टीसँग नि होला। अनि आन्टीले पनि बिचरा अब धेरै सोध्दा पनि किन यता दुःख उता दुःख भनेपछि अब लानु पऱ्यो नि, अनि म्याजिक रोकेर लगेको। अनि उहाँहरू गएपछि मात्रै हामी आयौँ, दाउरै नलिकन हामी त रित्तै आएको दुईजना त्यो दिन। अनि रित्तै आयौँ नि अब रात डरले होइन, रात परिसक्यो अब किन त आ होस् अब जे होस् बिचरा अब देखियो जे
रीति आउनुभयो दाउरै लाने डरले। रात परिसक्यो।
ठ्याक्कै तपाईँहरूले कति बजेतिर त्यहाँनिर भेट्नुभयो त्यो बहिनीलाई त्यस्तो आवाज सुन्नुभयो त्यहाँनिर?
होस्।
लगभग त्यस्तै खोइ 2, 2:30 त्यस्तै 3 बज्नु आँटेको थियो।
दुई त बजेको
लगभग दिउँसै।
दिउँसो।
हामी यहाँबाट 1:30 बजी निस्केर अनि दुईजना अब टाढा नजाउँ, त्यति त्यतै नजिकबाट जाउँ न विकास झाजी भनेर त्यहाँबाट गएर हामी त्यतै बसेको थियौँ।
1:30 बजी गयो,
सायद हामी त्यो दिन गएको थिएन भने उहाँको लास, जिउँदो लास भेट्ने।
भेटिने थिएन।
जस्तै अब होइन, तपाईँहरूले त एउटा उद्धारको भूमिका खेल्नु भएको छ, उद्धार गर्नु भएको छ र अहिले विभिन्न मिडियाहरूले होइन नकारात्मक चिजहरू चाहिँ उल्टो उल्टो खेदिरहेको अवस्था छ नि, के तपाईँहरूले सुनिराख्नु हेरिराख्नु भएको छ ती मिडियाहरूलाई?
हजुर, हेर्नु त हेरिरहेको छु, तर सायद उहाँहरूले त्यस्तो नभनिदिनु, त्यस्तो नगरिदिनु होला। सायद उहाँहरू पनि त्यस्तो ठाउँमा हुनुहुन्थ्यो भने उहाँहरूले नि सायद त्यो गर्न सक्नुहुन्थेन होला।
यस्तो तपाईँहरूले चाहिँ एउटा लेडिज 18-19 वर्षको, त्यो पनि घना जङ्गलभित्र होइन, त्यस्तो अवस्थामा भेटिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ त्यो जो कोहीले पनि सोधिन्छ नि त होइन, एक्लै आएको कि भए तिमीमाथि रेप भयो कि भए कोही केटाले लिएर चाहिँ होइन बेहोस हुने दबाई सबाई गरेर खुवाएर यस्तो गर्यो कि भए केही युज गर्थ्यो कि भनेर त त्यो सोध्नु चाहिँ जो कोहीले पनि सोधिहालिन्छ नि होइन।
त्यही त
सोधिन्छ, तर त्यस्तो सोध्न खोज्दाखेरि उहाँ झर्किनु भयो, रिसाउनु भयो।
सोद्धा
म त्यस्तो
के
नराम्रो त्यस्तो
केटी होइन, म त्यस्तो केटी होइन, मलाई त्यस्तो
भन्नुभयो उहाँले?
नराम्रो नसोच्नु भनेर रिसाउनु भयो।
अन्यथा नसोचिदिनु भन्नुभयो। उहाँ झर्केर बोल्नुभयो, रिसाउनु भयो।
ठिकै छ, यहाँहरूले हामीहरूलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।